मुभी हेर्नु अब।
होइन, ठिक छ, अल the best.
ठिक, All the best.
के भन्ने त्यहाँ ज्वाइँ साहब असोज 24 गते आउँदैछ।
घर चाहिँ कहिले आउँदैछ अरे? ज्वाइँ साहब
त्यसो म कमेडी
त्यसमा के हिरो हो तपाईँ? कमेडी? कस्तो कमेडी?
ज्वाइँ साहब आउँदैछ, तपाईँहरू हेरिदिनु होला।
कतिवटा सिनमा देख्न पाएँ?
माया गरिदिनु होला, शिव पाण्डेलाई अगाडि बढाइदिनु होला।
मेरो चाहिँ 6 सिन छ त्यसमा।
6 सिन? ओ
छवटा।
हजुर, अलिकति हजुर
6 सिन, 6 सिन छ, बहुत बहुत धेरै है।
दुईटा सिट देखिसक्यो टेलरमा,
सुरुदेखि लास्टसम्म छ।
ट्रेलरमा त देखेन त।
पछाडि लाइनमा आएको छ दुई ठाउँ, त्यही दुईटा सिन रोकिएको छ, चार नम्बर के छ त
हो, जुधिसक्यो,
6 सिनमा के के छ?
छैन मलाई किन डराउनु यो?
6 ठाउँ क्यामेरामा देखिएको आफू।
सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि, त्यस्तो किन डराउने हेर।
कहिले भिडभाडमा
पानी भर्न चाहिँ धेरै पाउँछ, किन नपाउने है?
12 भाइले खाइदियो भने
जुस माग्छ, जुस
होइन होइन, पाउँछ पाउँछ,
माग्नुपर्छ।
अनि के भन्छ छक्का पन्जालाई के भन्न चाहनुहुन्छ तपाईँ? तलर्स भन्नुहुन्छ कि फलोवर्स भन्न चाहनुहुन्छ?
त्यस्तो केही भन्दैन त्यस्तो, किनभने हामी मिलेर जानुपर्छ।
अस्ति तपाईँ माग्ने एउटालाई सोध्नुभयो होइन यही क्वेसन,
होइन होइन होइन, हामी मिलेर जानुपर्छ, त्यही भन्छु।
मिलेर जानुपर्छ।
अब अर्को फिल्म कुन छ त शिवको?
यसपछि तपाईँ
छ, दुईवटा छ, पछि भन्छु।
ए दुइटा छ,
हजुर, दुईवटा
अस्ति मुम्बई पनि गएर आउनुभयो होइन साउथ फिल्मतिर,
साइन भइसक्यो दुइटा फिल्म। ए
रेडी भइसक्यो, अब सुटमा जान बाँकी छ त्यति हो।
के छन् त्यसमा लिड एक्टरहरू के छन्?
होइन, कमेडी
ए कमेडी हो त्यहाँनिर।
भरपुर मनोरञ्जन पाउँछौँ हामी तपाईँबाट।
बलिउड फिल्म रे? कुन फिल्म?
खुलासा नगरौँ अहिले होइन, जब पोस्टर आउँछ, जब ऊ हुन्छ थाहा हुन्छ, हल्लाखोर भएपछि थाहा हुन्छ।
अस्ति तपाईँले एउटा तपाईँले भावुक हुँदै एउटा स्ट्याटस लेख्नु भएको थियो, कसलाई हो त्यो लक्षित गर्दा एउटा स्ट्याटस लेख्नु भएको थियो
कसलाई? ए तपाईँलाई नै हो, जसले भनेको तपाईँलाई,
तपाईँले? अस्ति एउटा भावुक
उहाँले के गर्नुभयो
उहाँलाई नै हो, उहाँलाई नै हो,
हुँदै
तपाईँलाई? उहाँले के गर्नुभयो?
केही नगर्ने।
बोल्न मान्छे छैन भने नबोल के के भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो नि, याद छ?
ए हाम्रो गौरव दाई आउनुभएको छ।
सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming. हस्।